आएको छ। मैले अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूलाई पुस्तक विमोचनको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक आग्रह गरेँ। रमेशजी पनि अगाडि आइदिनुहोला।
ए रमेश
लिएर।
दिनुभयो, सरले दिनुहुन्छ, तपाईँ गर्नु ल, विमोचन गर्नु है त। ल।
दुईटै एकसाथ होइन, एउटा अगाडि एउटा पछाडि।
हामी ताली बजाइ एकछिन एकछिन फोटो एउटा
हजुरले चाहिँ विमोचनको भन्नु न।
फोटो हान्ने एकछिन है, यो फोटो पनि हानिदिएँ।
हजुर, धेरै धेरै बधाई छ। अन्तिम साँझ विमोचन हुने क्रममा छ। धेरै धेरै बधाई केदार सङ्केत ज्यूलाई। यो कविताले यो कथाले साहित्यको क्षेत्रमा एकदमै सगरमाथा भन्दा उचाइले चुमोस् भन्ने हामी चाहन्छौँ र धेरै धेरै शुभकामना पनि। उहाँको थुप्रै कृतिहरू बजारमा आइसकेको छ। यो पुनः हजुर उहाँ प्राविधिक कारणले आउन पाउनु भएन होइन, यसकै लागि उहाँ आउने भनेर लगभग सबै पूर्व तयारी भइसकेको थियो। विशेष कारणले आउन पाउनु भएन र नेपाल आउनु भएपछि फेरि एउटा कार्यक्रम यसैसँग सम्बन्धित रहेर गर्ने भन्ने कुरा पनि छैन रमेशजी। उहाँ आएपछि हामी फेरि साक्षात्कार गर्नेछौँ उहाँसँग र तपाईँहरू सबैलाई एकदमै फेरि पनि धन्यवाद। Thank you so much. पुस्तक लोकार्पण सकिएको छ। हजुर, फोटोको खिचाइ, फोटो खोजाइमा छौँ सायद हामी।
फोटोको लागि माइक एकछिन तल राख्नुहोस्।
माइक राख्नु, त्यो यो फोटो राम्रो आउँछ कि एकैछिन।
त्यो किताब अलिकति
त्यसरी बोल्दा गुड।
अर्को एउटा है।
अर्को एउटा है।
धन्यवाद गीताजी। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन र सबै स्रष्टाज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला केदार सङ्केतजीलाई धेरै धेरै बधाई अन्तिम साँझ कथा सङ्ग्रहको लागि। अघि सन्तोषजीले भन्नुभएको जस्तै यो एउटा सृजनात्मक सन्तान थपिएको छ उहाँको, र यो सन्तान जन्मिसकेपछि, लोकमा आइसकेपछि हर्षोल्लास गर्ने हो, खुसी मनाउने हो। त्यस्ता कमी कमजोरी अथवा सल्लाह सुझाव छ भने मेरो विचारमा अन्तर्क्रियामा गर्ने हो। त्यसैले संसारमा जतिसुकै मै हुँ भन्नेको पनि गल्ती नभएका कुनै पनि रचना हुँदैन जस्तो लाग्छ। आज भयङ्कर राम्रो लेखेँ भनेको रचना केही वर्षपछि आफैले धेरै कुरा त्यसमा सुधार्न मन लाग्छ। तर अहिले यो लोकार्पणको समय भएकोले म एकदमै हृदयदेखि बधाई दिन चाहन्छु। यो समय कस्तो छ भने अहिले हुनेको भन्दा खास गरी साहित्यमा, अन्यत्र क्षेत्रमा पनि छ, भइरहेको छ नै, तर साहित्यमा पनि, साहित्य जस्तो विशुद्ध क्षेत्रमा पनि नहुनेको धेरै कुरा भएको जस्तो प्रचार प्रसार गरेर र हुने जमिरहेको जस्तो एक किसिमले राम्रा लेखकहरू, हल्ला गर्न नसक्ने लेखकहरू, चर्चा बटुल्न नसक्ने लेखकहरू न पुरस्कारको सूचीमा पर्ने न चर्चाकोमा आउने।
त्यो एक किसिमले विकृति नै जस्तो भइरहेको अवस्था छ। यद्यपि सामाजिक सञ्जालहरू र केही प्रतियोगिताहरूको कारणले गर्दा हिजोसम्म नेपाली साहित्यमा नचिनिएकाहरू एकैपटक चर्चा कमाउने गरेका छन्। अहिले भर्खर ताजा एउटा उदाहरण भनेको बाह्रखरीले गरेको कथा प्रतियोगिता, हिजोसम्म हामीले नचिनेको एउटा सानो भाइ एकैपटक ऊ राम्रो कथाकारको रूपमा परिचित भयो, पुरस्कृत हुन मात्रै नभइकन परिष्कृत पनि, पुरस्कृत मात्रै नभइकन स्थापित पनि हुन सक्ने सम्भावना देखियो। उसको इन्टरभ्यू पनि हेरेँ मैले जोशी भाइको, कति गम्भीर किसिमले उसले यही प्रतियोगितामा पठाएको कथा 38 पटकसम्म परिमार्जन गरेको रहेछ र धेरै रचना लेखेको रचनाहरू च्यातेको पनि रहेछ, जलाएको पनि रहेछ। मतलब त्यो नयाँ पहिलो पटक हामीले सुनेको र पुरस्कृत भएको एउटा पुरस्कृत स्रष्टाले कति फरक किसिमले एउटा जिन्दगी साहित्यमा जिन्दगी बिताइसकेको स्रष्टाले जस्तो कुरा गरेको छ। समय अब कि प्रतियोगिताले चिन्नु पर्यो, कि पुरस्कारले चिन्नु पर्यो, कि हल्लाले चिनिनु पर्यो। यो परम्परा आज मात्रै होइन रहेछ। रामायण लेख्ने भानुभक्त चाहिँ नि चर्चाको चर्चै, चर्चाको चर्चै, संसारभरि शालिग, सधैँ भानुभक्तको गुणगान चलेको चलै छ। तर महाभारत लेख्ने सुब्बा होमनाथ र केदारनाथ, सुब्बा होमनाथ र केदारनाथको नामो निशान छैन। किन त भन्दा भानुभक्तको पछाडि मोतीराम थियो, सुब्बा होमनाथ र केदारनाथको पछाडि मोतीरामहरू भएनन्। त्यो विडम्बना, त्यो लेखनप्रतिको एक किसिमको चलन, मोतीरामहरू हुनुपर्ने, हिन्दी सिनेमामा हिरो बन्नलाई, गुन्डाको नाइके बन्नलाई अगाडि पछाडि कोही लागेको जस्तो साहित्यमा पनि त्यो रहेछ त। बिचको केही समयमा 30को दशकदेखि, धेरै अगाडि पनि जानु पर्दैन, 30को दशकपछि हामीले हेर्दै आयौँ भने कहिलेकाहीँ चर्चाको चुलीमा पुगेका ठुलो ठुलो 3 लाख 4 लाखको पुरस्कार पाएका भनिएका लेखकहरू नेपाली साहित्यमा अहिले खोज्दा पनि पाइँदैन। त्यो विडम्बना। तर हल्ला नगरे पनि राम्रो लेख्ने लेखकहरू बिस्तारै त्यो समुद्रको पानी जस्तो नदेखिने तर त्यसले संसार भ्रमण गराएको जस्तो आफ्नो यात्रालाई नरोकिकन निरन्तर अगाडि बढाइरहेका छन् र त्यस्ता अगाडि क्रमशः अगाडि बढिरहने एकजना शक्तिशाली लेखक केदार सङ्केत हो भन्ने कुरामा हामीले शङ्का गर्नु पर्दैन। उहाँका कविता, उहाँका नियात्रा र उहाँका कथाहरूको एक किसिमको आकर्षण छ, एक किसिमको शैली छ, एक किसिमको प्रयोग छ। त्यो एक किसिमको शैली र प्रयोग भएकै कारणले गर्दा रचना पढ्नलाई पाठकलाई आकर्षित गर्छ। अहिले किताबको सङ्ख्या धेरै छ, प्रकाशित हुने पुस्तकका सङ्ख्याहरू धेरै छन्, तर यो अन्तिम साँझको आवरण, त्यसभित्रको सजावट, त्यसभित्र भएका चित्रहरूले गर्दा त्यो उत्साह जगाउने काम गर्छ। हातमा परेपछि कतिखेर पढौँ भन्ने एउटा उत्साह जगाउँछ। त्यो पनि एउटा कला हो जस्तो लाग्छ मलाई, त्यो पनि एउटा आफ्नोपन हो जस्तो लाग्छ। केही पुस्तकहरू यस्ता छन् पढ्न मन नलाग्ने, त्यसको गेटअप, त्यसको सेटिङ, त्यसको डिजाइन, त्यसको छपाई हेर्दाखेरि पढौँ जस्तो लाग्दैन, तर पढ्दाखेरि गजब हुन्छ। तर केदारजीको पहिला पहिला पढेको यो पुस्तक पढ्न पाएको छैन, अब अत्यन्त इच्छुक छु पढिहाल्नको निमित्त। र यो पुस्तक जोसुकैको हातमा परे पनि पढ्नलाई हतार गर्छ भन्ने कुरा मैले विश्वास गरेको छु। र यति राम्रो पुस्तक प्रकाशक गरेकोमा मिलाप प्रकाशनलाई पनि बधाई छ, सम्पादक रमेशजीलाई पनि बधाई छ। र राम्रो किताबले ठुलो हल्ला झ्याली पिटिरहनु पर्दैन, त्यसले आफ्नो गतिमा अगाडि बढ्छ। मलाई विश्वास छ यसले यो ठुलो ठुलो लिस्टिङ हुने पुरस्कारहरूमा पनि पर्न सक्ने सम्भावना मैले देखेको छु। र त्यो आजको दिनमा त्यो शुभकामना सहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि।
राम नाम भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम। तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम।
गाडी कम्ती कुदेको बेला परेछ क्या।
संत समागम संत समागम संत समागम संत समागम करे निरंतर, संत समागम करे निरंतर, जग से हो उपरा, जग से हो उपरात। ब्रह्मानंद परम पद पावे, ब्रह्मानंद ब्रह्मानंद परम पद पावे, मन होवे